नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नयाँ संविधान नेपाली जनताले पाएका छन्, तर कार्यान्वयनमा आशंका देखिएको छ। सरकार विघटन भएको छ र पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार बनेको छ र यसको अवसर र चुनौतीको बारेमा पनि विश्लेषण भइरहेको छ। दुई राप्रपा एकताको प्रसङ्ग एकताका निकै चल्यो र अहिले सेलाउँदै गएको अवस्था छ र यसको सम्भावना के छ एकताको? पूर्व राजा ज्ञानेन्द्र शाह के गर्दैछन् र राप्रपा नेपालले मागेको संवैधानिक राजतन्त्र के हो र त्यो सँगसँगै स्थानीय निकायको निर्वाचन र मधेस समस्याको बारेमा आज हामी अलि गहिरो ढङ्गले बहस र छलफल गर्दैछौँ र यही परिधिभित्र छलफल गर्न आजको हाम्रो अतिथि हुनुहुन्छ राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरी। यहाँलाई स्वागत छ।
धन्यवाद छ सुनिलजी।
सरकारबाट बाहिरिसकेपछि राप्रपा नेपाल के गर्दैछ अहिले?
हामीले चाहिँ अहिले सङ्गठनलाई चाहिँ सुदृढ गराउनुको लागि हामीले यो सातवटै प्रदेशमा प्रशिक्षण कार्यक्रमलाई एउटा अभियानको रूपमा अगाडि बढाएका छौँ र आजबाट चाहिँ हाम्रो 1 नम्बर प्रदेशमा प्रशिक्षण कार्यक्रम धरानमा भइराखेको छ र त्यसले गर्दाखेरि अब हामी अहिलेको अवस्थामा चाहिँ सङ्गठनलाई पहिलो प्राथमिकता दिएर हामी अगाडि बढेका छौँ।
तपाईँहरू अब यो हेर्दाखेरि चाहिँ तपाईँहरू सरकारमा जाने सम्भावना कम देखियो र सङ्गठन विस्तारमा केन्द्रित हुँदै हुनुहुन्छ होइन?
अब सरकारमा जाने भन्ने विषयमा चाहिँ अहिले हाम्रो सोचाइ छैन। किनभनेदेखि चाहिँ हामीले विगतमा जो सरकारमा बसेर हामीले आफ्नो भूमिका जो निर्वाह गऱ्यौँ र यसलाई चाहिँ एउटा निश्चित लक्ष्य प्राप्ति गरेर नेपाली जनताको भावना र चाहनालाई हामीले कमसेकम चाहिँ एउटा ट्र्याकमा लैजाने, त्यसलाई परिपूर्ति गर्ने एउटा बाटो निर्धारण गर्ने क्रममा हामी लाग्यौँ र नेपाली जनताले चाहिँ दुःख पाएको, विगतका दुःख जुन ढङ्गबाट नेपाली जनताले पाए, नाकाबन्दीबाट चाहिँ कष्टकर जो जीवन बिताउनु पर्यो, अब उपरान्त कुनै पनि हालतमा नेपाली जनताले त्यो नियति भोग्नु नपरोस् र जुन ढङ्गबाट मुलुक एउटा चाहिँ प्रजातान्त्रिक प्रणालीमा हामी प्रवेश गऱ्यौँ तर प्रजातान्त्रिक प्रणालीलाई संस्थागत हुन सकेन, त्यसलाई व्यवस्थापन गर्ने र एउटा मुलुकलाई समृद्ध बनाउनको लागि हाम्रो आवश्यकता के हो त भन्दाखेरि सडकैलाई पहिलो प्राथमिकता हामीले दियौँ र उत्तर र दक्षिणको चाहिँ केरुन काठमाडौँ, पोखरा, लुम्बिनी रेलमार्ग को विषयमा चाहिँ हामीले चाहिँ त्यसलाई एउटा निष्कर्षमा पुर्यायौँ र त्यस्तै किसिमबाट काठमाडौँ उपत्यकामा मेट्रो ट्रेनको चाहिँ व्यवस्था सञ्चालन गर्ने, जो प्रचुर मात्रामा जनताले अहिले यातायातको जुन एउटा कष्टकर रूपमा चाहिँ जीवन बिताउनु परेको छ त्यो नहोस् भन्ने उद्देश्यमा हामी लाग्यौँ। र अर्को कुरो सँगसँगै चाहिँ हाम्रो यत्रो कृषि प्रधान देश भएको भए तापनि कृषिमा चाहिँ हिजो हामी आत्मनिर्भर थियौँ है कुनै समय, र त्यो बेलाको कुराहरू गर्दाखेरि आज तितो लाग्ला है र त्यो प्रणालीको नाम लिँदाखेरि तितो लाग्ला, तर यथार्थ के हो भन्दाखेरि हिजोको त्यो प्रणाली भनेको पञ्चायत थियो, जुन बेलामा चाहिँ 1975देखि 80को बिचमा हामीले चाहिँ विभिन्न मुलुकहरूमा धान चामल कम्पनी निर्माण गरेर त्यसको माध्यमद्वारा हाम्रो खाद्य पदार्थ चाहिँ हामीले छिमेकी मुलुक र तेस्रो मुलुकमा पठाउने व्यवस्था नेपालले गर्थ्यो।
कुनै समय, तपाईँले यति धेरै विषयवस्तु कोट्याउनु भयो किनकि सम्भावना हुँदा हुँदै पनि हामी पछाडि परिरहेका छौँ र पर्ने क्रम जारी छ।
हजुर,
तपाईँले भन्नुभयो, यसको पछाडि कारण र कारक को को हुन् त्यसो भए?
होइन, मैले निवेदन गर्न खोजेको कुरो के भने हामीले जुन चाहिँ प्रणालीलाई हामीले गलत हो भनेर हामीले त्योभन्दा चाहिँ एडभान्स र मुलुकलाई चाहिँ एउटा परिवर्तनलाई चाहिँ सफल बनाउनको लागि र समृद्ध राष्ट्र बनाउनको लागि, सभ्य र सुसंस्कृत राष्ट्र निर्माण गर्नको लागि त्यो प्रणाली गलत हो है, यो प्रणाली हो भनेर हामीले चाहिँ बहुदलीय व्यवस्था हामीले रोज्यौँ र त्यो बहुदलीय व्यवस्थाले पनि भएन भनेर चाहिँ गणतन्त्रात्मक व्यवस्था भनेर हामी सङ्घीय व्यवस्थामा हामी आइपुग्यौँ।
तर हामी हिँड्नुभन्दा अगाडि कहाँ थियौँ त भन्दाखेरि मैले त्यो देखाउन खोजेको, यो मुलुक चाहिँ त्यहाँ थियो है, हामी त्यति आत्मनिर्भर थियौँ, कमसेकम खाद्यान्नमा आत्मनिर्भर थियौँ।
तपाईँले भन्न खोज्नु भएको व्यवस्था परिवर्तन हुँदैमा एउटा नेपाली नागरिकको दैनिकीमा परिवर्तन आउँदैन, त्यसको लागि चाहिँ व्यवस्था भन्दा पनि व्यवस्थापन गर्ने मान्छे सही हुनुपर्छ र सक्षम हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ भन्न खोज्नु भयो।
निश्चित रूपमा त्यो कुरा चाहिँ
तपाईँ अहिलेको यो नेतृत्वसँग त्यो सम्भावना देख्नुहुन्छ?
देखेको भएदेखि त परिणाम आइहाल्थ्यो नि त।
त्यसो त तपाईँको अध्यक्ष पनि बारम्बार सरकारमा जानुभएको छ र मुख्य मुख्य मन्त्रालय पनि पाउनु भएको छ अथवा जिम्मेवारी पनि वहन गर्नुभएको छ।
नेपाली
केही न केही त एउटा व्यक्तिले चाह्यो भने आफ्नो क्षेत्रमा त उसले चाहिँ उथलपुथल गर्न सक्छ नि त, त्यो चाहिँ किन हुँदैन त?
निश्चित हो, त्यो त हाम्रो अध्यक्ष कमल थापा जो अहिलेको चाहिँ विगतको सरकारको उप प्रधानमन्त्री परराष्ट्र,
त्यति मात्र होइन, कमल थापाको पद र पहुँच अथवा पद कुन कुन मन्त्रालय अथवा कुन कुन समयमा सरकारमा गयो भनेर तथ्याङ्क निकाल्यो भने सायद सबैभन्दा बढी सरकारमा जाने तपाईँकै अध्यक्ष थापाजी हुनुहुन्छ।
हजुर हजुर, ओहो पक्कै पनि उहाँ हुनुहुन्छ।
अनि दोष र गुणका आधारमा समीक्षा गर्ने भने कमल थापामाथि कति दोष लगाउने हामीले?
उहाँ अब कमल थापामाथि दोष लगाउने भन्दा पनि कमल थापाको सरकारमा उपस्थिति हुँदाखेरिको चाहिँ नि परिस्थिति कस्तो रह्यो भन्ने विश्लेषण गर्ने हो। र कमल थापाजी यही अगाडिको चाहिँ नि सरकारको उप प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो। मुलुकले अत्यन्तै कष्टकर जीवन बिताएको थियो, आर्थिक नाकाबन्दी थियो छिमेकी मुलुकबाट, होइन? र कमसेकम चाहिँ नि उहाँले विभिन्न ढङ्गबाट पटक पटक भारतसँग जानुभयो, सम्बन्धलाई चाहिँ नि चिसो सम्बन्धलाई चाहिँ नि एउटा सहज बनाउनुको निमित्त उहाँले प्रयास गर्नुभयो। उहाँको जुन प्रयासबाट चाहिँ नि दुई देशको बिचको चाहिँ नि एउटा चाहिँ बिग्रिएको सम्बन्धलाई चाहिँ नि सन्तुलित रूपमा र एक अर्कामा एउटा आत्मविश्वास हुने किसिमको सम्बन्ध भयो र त्यो नाकाबन्दी पनि अन्त्य भयो, त्यो उदाहरण नै छ। दोस्रो कुरो चाहिँ के भनेदेखि उहाँ चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा जेनेभामा भएको चाहिँ नि जुन गरिबी मुलुकहरूको चाहिँ जुन सम्मेलनमा जानुभयो, अब यो चाहिँ मानवाधिकारको उपस्थित भयो।
उपस्थिति दरिलो देखाउनु भयो भन्न खोज्नु भयो तपाईँले।
उहाँले चाहिँ नि के गर्नुभयो भने नेपाली जनताको शिरलाई उच्च राख्ने किसिमको प्रस्तुति गरेर उहाँले चाहिँ प्रमाणित गर्नुभयो। नम्बर 1। 2 नम्बर 3, अहिले जुन किसिमको चाहिँ नाकाबन्दीबाट मुलुकका जनताले चाहिँ जुन कष्टकर जीवन बिताउनु पर्यो, यो स्थिति चाहिँ भोलिका दिनमा यो नियति भोग्नु नपरोस् भनेर उत्तरी क्षेत्र विशेष गरेर चीन सरकारसँग चाहिँ यो सधैँको लागि यो चाहिँ वाणिज्य तथा पारावन सन्धि गर्न सकियो भने नेपाली जनता एउटा मात्रै मुलुकप्रति चाहिँ परनिर्भर भएन, परनिर्भर थियो, आत्मनिर्भर भन।
आत्मनिर्भर र परनिर्भर, आत्मनिर्भर हुन्छन् र परनिर्भर बन्दैनन् भन्न खोज्नु भयो।
त्यो काम पनि उहाँले जुन ढङ्गबाट अगाडि सार्नुभयो त्यसलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले फुल फेजमा समर्थन गर्नुभयो र उहाँहरूको वेबलाइन मिलेको थियो। यो राष्ट्रलाई कसरी समृद्ध बनाउने, यो राष्ट्रलाई चाहिँ एउटा सशक्त रूपमा नेपाली जनतालाई आत्मसम्मान हुने किसिमको परिस्थिति कसरी निर्माण गर्ने, हामी विदेशमा जुन किसिमको पलायन भएका युवा शक्तिलाई देशभित्रै कसरी ल्याउने र औद्योगिकरणमा मुलुकलाई कसरी लैजाने।
एउटा उहाँको केपी शर्मा ओली सरकारको त्यो उहाँको राष्ट्रियता र आर्थिक समृद्धिको विकासको लागि उहाँको बहस सकारात्मक पाटो थियो र कमल थापाको त्यो बेला कूटनीतिक प्रयास पनि सकारात्मक थियो। तर जुन जुन ढङ्गले ओलीले प्रचार गर्न खोजे र उनले भने यो काम गर्दैछु भनेर, तर ती कामहरू तत्काल देखिने सम्भावना भएका काम थिएनन्, जुन प्रचार मात्र देखिन्थे। ती दूरगामी असर पार्ने विकासका परियोजनाहरू त एउटा खाका तयार गरेर पो तयार पारिन्थ्यो त।
अब यो
बोल्दैमा विकास हुन्छ र गिरिज्यू?
चाहिँ सुनिल भाउ एउटा के छ भन्नुहुन्छ भनेदेखि अब विकास भनेको कुराहरू र एउटा नीति निर्माण गर्ने कुराहरू र त्यसको परिणाम आउने कुराहरू चाहिँ एकैचोटि हुँदैन, अलिकति त्यसले समय चाहिँ लिन्छ, होइन?
होइन, मैले भन्न खोजेको त्यो प्रस्तुति जुन जुन उहाँले परियोजनाहरू बाहिर कल्पना गर्नुभयो त्यो चाहिँ तत्काल सम्भावना थिएनन् क्या, त्यो चाहिँ एउटा विशाल एउटा छलफल बहसबाट मात्र अथवा त्यही अनुसारको इन्भेस्टबाट मात्रै त्यो सम्भावना थियो, जुन विकसित मुलुकहरूले त्यसरी नै गर्छन्।
तर हजुर होइन,
तर ओलीजीले त सार्वजनिक भाषणहरू मात्रै गरेर फरक बाहिरिनु भयो।
होइन, ओलीजीको मलाई एउटा के लाग्यो भन्नुहुन्छ भनेदेखि विशेष गरेर हामी एउटा फरक विचार, फरक मान्यता, फरक सिद्धान्त बोकेर हिँडेका दलहरू हो है, नेतृत्व गरेर उहाँ आउनुभएको हो है।
कुनै समय झापा विद्रोहको नेतृत्व गरेका महान क्रान्तिकारी र त्यसपछि तपाईँहरू पुरा दक्षिणपन्थी बीचको चाहिँ सरकार एउटा रोचक पनि
सरकार हामी भएको एक अर्काको एउटा चाहिँ मौलिक रूपमा भिन्नता राखेर हिँडेका दलहरू हौँ है।
थियो।
तर अहिले हामी यो सरकारमा बस्दा सँगै भयौँ र सँगै हुँदाखेरि एउटा कुरो मैले के अनुभूत गरेँ भनेदेखि केपीजीले फरक दलको नेतृत्व नेकपा एमालेको गर्नुभएको र कमल थापाले चाहिँ राप्रपा नेपालको गरेको, दुइटै फरक मान्यतामा गरेको भए पनि उहाँहरूले दलभन्दा माथि उठिदिनु भयो।
देश र जनताको लागि लागि पर्नुभयो।
उहाँहरूले दलभन्दा माथि उठ्नुभयो। राष्ट्रको लागि हामी एक ठाउँमा उभियौँ, राष्ट्रवादी शक्ति भन्ने हिसाबमा चाहिँ उहाँहरूको वेबलाइन मिल्यो। त्यसले गर्दाखेरि
गिरिजु, तपाईँले जसरी अहिले एउटा राष्ट्रिय सरकार थियो ओली नेतृत्वको सरकार भनेर अलिकति व्याख्या, अलिकति जोड दिँदै हुनुहुन्छ, कुनै समय केपी शर्मा ओलीको राष्ट्रियताको बारेमा तपाईँ हामी पनि बहस गर्थ्यौँ।
हजुर हजुर
मान्छे केपी शर्मा ओली साँच्चै नै परिवर्तन भएका हुन् राष्ट्र र राष्ट्रियताप्रति? तपाईँलाई मैले भनिरहनु पर्दैन उनको इतिहास र उनको विगतका बारेमा
मैले एउटा म निवेदन गरौँ, यो कति उचित कति अनुचित यो चाहिँ मूल्याङ्कन गर्नेले आफूले गर्लान् होइन। मलाई के लागेको छ भनेदेखि हाम्रो इतिहास साँची छ। वाल्मीकि हुनुभन्दा अगाडिको जो पृष्ठभूमि थियो वाल्मीकिको होइन, तर परिवर्तन मान्छेले महसुस गर्यो भने, एउटा इच्छा शक्ति राख्यो भने वाल्मीकि हुन सकिँदो रहेछ नि त।
भन्ने उदाहरण ओलीले प्रस्तुत गरेका हुन्।
उहाँको विगतको जे भए पनि अहिले यो राष्ट्र बनाउनु पर्छ र नेपाली जनतालाई शिरमा राखेर नेपाली जनतालाई चाहिँ एउटा सक्षम, सुदृढ र सुसम्पन्न मुलुक बनाम भनेर त्यो दृढ इच्छा शक्ति राखेर हिँडेको कुरा मैले अनुभव गरेँ।
खैर, अब यो कङ्ग्रेस र माओवादीको गठबन्धनमा बनेको र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको यो सरकार चाहिँ अराष्ट्रवादी। तपाईँको अन्तर्वार्तामा एक दुईवटा मैले हेरेको थिएँ, राष्ट्रियताप्रति जिम्मेवार छैन यो सरकार भनेर तपाईँले त्यो सङ्केत गर्नुभएको छ।
हजुर, मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि यो सब
अनि मैले भन्न खोजेँ पुष्पकमल दाहाल र शेरबहादुर देउवा राष्ट्र विरोधी भएर उत्रिन सक्छन् अहिलेको अवस्थामा?
म त्यसरी त म भन्दिनँ, तर म के चाहिँ म भन्छु भने जुन पृष्ठभूमिमा जुन अवस्थामा यो सरकारको परिवर्तन भयो, त्यो परिवर्तन भएर उहाँहरू जुन ढङ्गबाट सरकारमा आउनु भएको छ त्यसले यो राष्ट्रको समस्या समाधान गर्नुभन्दा समस्या बल्झाउने काम हुन्छ भन्ने मलाई लागेको छ।
अनि तर यो एक महिनाको जुन पुष्पकमल दाहालको अभिव्यक्ति र कार्यशैली हेर्दाखेरि त उहाँ पनि झन्डै झन्डै केपी शर्मा ओलीकै शैलीमा काम गर्ने सोचमा देखिनुहुन्छ।
त्यो त उहाँको विगतको पनि एउटा अडान र उहाँको विचार र उहाँका हरेक ढङ्गबाट चाहिँ नि उहाँले गरेका चाहिँ विगतमा खेलेका भूमिकाले यो राष्ट्रलाई बलियो बनाउनुपर्छ र नेपाल र नेपाली जनतालाई कहीँबाट कतैबाट अतिक्रमण हुन्छ भने त्यसबाट चाहिँ होसियारी हुनुपर्छ, त्यसबाट जोगाउनुपर्छ देश भनेर उहाँले त सुरुङ युद्धको पनि कुरा गर्नुभएको थियो नि, प्रभुसँग झुक्दै नझुक्ने कुरा पनि उहाँले गर्नुभएको थियो नि।
होइन, तपाईँले अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो केपी शर्मा ओली वाल्मीकि बन्दै थिए भनेर अलिकति सङ्केत गर्दै हुनुहुन्थ्यो, त्यो त पुष्पकमल दाहाल पनि हुन सक्छ नि। विगतमा मान्छेले काहीँ गल्ती गर्दै सिक्दै अगाडि बढ्ने त हो नि।
मैले भनेको छु सुनिल बाबु, मेरो अध्ययनबाट मेरो विश्लेषणबाट पुष्पकमल दाहाललाई हेर्दाखेरि मैले पुष्पकमल दाहाललाई हाई लेभलको मिटिङमा छलफल गर्दाखेरि पनि मैले भनेको छु उहाँलाई नै अगाडि राखेर भनेको छु कि कमरेड प्रचण्ड, तपाईँ जुन ढङ्गबाट नेपालको राजनीतिमा तपाईँ उपस्थित हुनुभयो, उदय हुनुभयो, तपाईँलाई राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रले अब एउटा राजनेताको रूपमा तपाईँलाई हेरेका थिए।
उदय हुनुभयो।
त्यसलाई तपाईँले जोगाउन सक्ने नसक्ने तपाईँको क्षमताको कुरो भयो, तर हेरेका थिए। नेल्सन मण्डेला पनि क्रान्तिबाटै आएका हुन्, तर संसारमा एउटा प्रजातन्त्रवादी छवि लिएर नेल्सन मण्डेला नरहे पनि नेल्सन मण्डेलालाई सबैले आत्मसात गर्छन्, सम्झिन्छन्। त्यस्तै चाहिँ तपाईँको चाहिँ यही सिङ्गापुरको कुरा गर्ने भने लिक्कै उनलाई उसको जुन ढङ्गबाट ऊ प्रस्तुति भएर त्यो सिङ्गापुरलाई काया पलट गरिदियो कि
हुन त जापानमा पढेका एकजना वकिल थिए र जापानको विकास देखेर आफ्नो देशको महिनौसम्मको हडतालबाट दिक्क भएर आएर उनी एउटा मन्त्रीको सल्लाहकार बसे, त्यसपछि उनले एउटा नयाँ कन्सेप्ट निकाले, त्यसपछि सत्ता नै लिएर काम गरे र सफल पनि भए।
गरे, सफल भयो नि त। इच्छा शक्ति हुनु पर्यो।
पक्कै पनि
त्यस्तै ढङ्गबाट तपाईँलाई पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रले पनि त्यो कल्पना गरेको थियो। तपाईँ कतातिर हुनुहुन्छ तपाईँ आफूलाई मूल्याङ्कन गर्नुहोस्, तर ठिक ठाउँमा तपाईँ हुनुहुन्न है।
भनेर तपाईँले सुझाव दिनुभयो।
मैले भनेको थिएँ, मैले सुझाव दिएको थिएँ होइन।
खैर, तपाईँहरू यो सरकारमा जाने सम्भावना छ कि छैन गिरिज्यू?
अब एउटा कुरो के हुन्छ भने सरकारमा जाने सम्भावना भन्दा पनि अब यो दलीय व्यवस्थामा प्रजातान्त्रिक प्रणालीमा जुन ढङ्गबाट निर्वाचन भएको हुन्छ त्यो सरकारमा जानेको लागि हो होइन।
संसदीय यो अहिले जुन किसिमको प्रतिस्पर्धा र प्रक्रिया छ यसमा त
यो प्रतिस्पर्धा जुन प्रक्रिया छ त्यसमा सरकारमा नजानको लागि भनेर त त्यो प्रश्नै होइन। हामी सरकारमा
कुरा मिल्यो भने तपाईँहरू पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पनि जानुहुन्छ।
कुरा मिलो भन्दा पनि अब अहिले कुरो के छ भनेदेखि चाहिँ यदि हाम्रो उपस्थिति यो राष्ट्र निर्माणको क्रममा राज्यले यदि राष्ट्रले उपस्थिति हाम्रो उपस्थितिले यो मुलुकलाई चाहिँ अगाडि बढाउनुको निम्ति मद्दत पुग्छ भन्ने किसिमको यदि उहाँहरूको महसुस भयो भने
तपाईँहरू पुष्पकमल दाहाललाई साथ दिएर सिंहदरबार जानुहुन्छ।
हाम्रो विषय यो विषयमा छलफलको विषय बन्न सक्छ पार्टीमा होइन।
तर तपाईँकै अध्यक्ष त सरकारमा जान्नु भनेर विभिन्न किसिमका विश्लेषण दिँदै हुनुहुन्छ त पुष्पकमल दाहालप्रति अलिक आक्रोशित देखिनुहुन्छ त
तर अहिले हामीले चाहिँ होइन अब अहिले चाहिँ पुष्पकमलजीसँग आक्रोशित कुराहरू भन्दा पनि सरकारमा जाने कि नजाने भनेर हाम्रो दलमा चाहिँ संसदीय दलमा छलफल हुँदाखेरि
के देखिएको छ? त्यसको सङ्केत के देखिएको छ?
80% चाहिँ संसदीय दलमा छलफल हुँदाखेरि 80% सदस्यहरूले चाहिँ सरकारमा जानुपर्छ भनेका थिए र त्यसको विपक्षमा बोल्ने भनेको म मात्रै हुँ है।
तपाईँ विपक्षमा बोल्नुको कारण चाहिँ
अब मैले कारण चाहिँ के भनेदेखि चाहिँ जुन ढङ्गबाट यो सरकार अघिल्लो सरकारले नीति निर्माण गर्यो, मुलुकलाई एउटा गन्तव्यमा कसरी यसलाई समृद्ध राष्ट्र बनाउने, नेपाली जनतालाई आत्मनिर्भर कसरी बनाउने र बलियो एउटा राष्ट्रको रूपमा कसरी स्थापित गर्ने भन्ने जुन चिन्तनबाट जुन योजनाहरू बनाइएको थियो, त्यो योजनाहरू बनाउने क्रममा प्रचण्डजी पनि सामेल हुनुहुन्थ्यो र एकाएक उहाँले त्यसलाई छोडेर 74 साल माघ 7 गतेसम्म सँगै हिँड्ने भन्ने प्रतिबद्धता हामीले राखेका थियौँ र बिचमा उहाँ
त्यो त सबै नै पुष्पकमल दाहालले पनि आत्मसात गरिसके नि। केपी शर्मा ओलीले सुरु गरेका सबै योजनाहरूमा म पनि सँगसँगै साथ दिन्छु र अगाडि बढ्छु र राष्ट्र राष्ट्रियताप्रति प्रतिबद्ध हुन्छु भनेर उहाँले त भनिसक्नुभयो त
होइन, त्यो उहाँले भन्नु अलग कुरो हो। यदि त्यो कुरा नै गर्नु होइन, त्यो कुरा नै गर्नु थियो भने केपीजीलाई किन हटाउनु पर्थ्यो?
होइन? काम गर्छु भन्ने मान्छेलाई त पनि विश्वास गर्नु पर्यो नि त।
हटाउन आवश्यकता थिएन, सँगै मिलेर हामी गएकै थियौँ होइन।
यो त संसदीय प्रक्रिया फेरि मैले भने मान्ने हो भने त सरकार परिवर्तन हुनु ठुलो कुरा होइन। राष्ट्र र राष्ट्रियता अथवा राष्ट्र नीतिमा जो कोही आए पनि प्रतिबद्ध भइदिए त मुलुक बनिहाल्छ नि, नेतृत्वमा त के फरक पर्छ र?
होइन, यो त सबैभन्दा ठुलो कुरो सुनिल बाबु, यो के हो भनेदेखि चाहिँ अहिलेको यो सरकारलाई जुन ढङ्गबाट अपदस्थ गरियो नि, यसलाई म अपदस्थै भन्छु होइन।
इच्छा शक्ति हुनु पर्यो नि। त्यो त उहाँहरू ठुलो दुई पार्टी कङ्ग्रेसमा मिल्नुभन्दा अगाडि एमाले र माओवादी बीच पनि त सरकार परिवर्तनको भनेर सहमति भएको थियो।
अब यसलाई होइन होइन ठिक हो,
उहाँका नेताले भनेको तपाईँले पनि संसदमा सुन्नुभयो।
होइन, त्यो स्वाभाविक होला, त्यसलाई हामीले म मान्दछु।
अनि
तर जुन परिवेशमा यो सरकारको विघटन भयो, यो विघटन गर्नुको उद्देश्य चाहिँ के हो भने नेपालमा हिजो केपीजीले स्थापित गरेको कुराहरूलाई निरन्तरता दिनको लागि थिएन।
खैर, म एकछिनपछि यही प्रसङ्ग लिएर तपाईँ माझ आउनेछु।
हजुर,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। अहिले भने पालो भएको छ छोटो विश्राम। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र पछिल्ला घटनाक्रममा के भइरहेका छन् र अब के सम्भावना छ लगायतका विषयवस्तुमा हामी अलि गहिरिएर बहस र छलफल गर्दैछौँ र यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
अघि तपाईँ भन्दै हुन्थ्यो यो सरकार कुनै अर्कै उद्देश्यले बनाइएको हो र त्यो अनुसार चल्छ भनेर तपाईँ आशंका गर्दै हुनुहुन्थ्यो, तर कामको शैली हेर्दा गिरिज्यू त्यो देखिएको छैन है अहिलेसम्म।
होइन, मैले भन्न खोजेको कुरो के भने जुन ढङ्गबाट यो सरकारमा हामी प्रवेश गर्नुभन्दा अगाडि हाम्रो सहमति के भएको थियो भन्दाखेरि मुलुकमा विद्यमान समस्या थिए, नाकाबन्दी थियो, भूकम्पले छ्यात बिछ्यात बनाएको अवस्था थियो होइन, र माओवादी द्वन्द्वले चाहिँ का घाउहरू नमेटिएको अवस्था र त्यसबाट चाहिँ उत्पन्न भएका चाहिँ समस्याहरू पनि ज्यूका त्यौँ थिए। र यी सबै समस्याहरूलाई व्यवस्थित गरेर मुलुकलाई नयाँ ढङ्गबाट हामी चाहिँ निकासा दिन्छौँ भन्ने प्रतिबद्धताका साथ केपी ओलीको नेतृत्वमा यो सरकार गठन भएको हो र त्यो सरकारमा प्रचण्डजी पनि सामेल हुनुहुन्थ्यो र त्यहाँ 14 बुँदे समझदारी गरेर उहाँहरू दुईटा दलले 14 बुँदे समझदारी गरेर के गर्नुभयो त है
त्यो त मैले तपाईँ हामी सबैलाई छर्लङ्ग थाहा छ यसमा त, तर तपाईँले सङ्केत गर्न खोजेको चाहिँ के हो यो सरकार विघटनको कारण र कारक चाहिँ
छ। तर म भन्छु, यो मैले चाहिँ के लाग्यो भने जुन ढङ्गबाट यो सरकारलाई बिचैमा जुन विघटन गरियो, यो प्रचण्डजीको मौलिकताभित्र र उहाँको चाहनाभित्रको कुराहरू होइन
अर्कैबाट निर्देशित हो कि भन्ने तपाईँको आशंका।
हो। होइन, एउटा संसदीय प्रणालीमा जुन ढङ्गबाट
तर सत्तामा जाने इच्छा शक्ति त गिरिजु तपाईँलाई पनि छ होला, तपाईँलाई पनि यो देशको प्रधानमन्त्री बन्ने इच्छा छ होला, तपाईँको राजनीति पनि त उमेर पकाउने मात्रै होइन होला नि त, देश र जनतालाई सेवा गर्ने नेतृत्वमै पुगेर त होला नि।
तर पक्कै होइन, यो सही कुरो, अवैध बाटोबाट सरकारमा जाने उद्देश्य राखेको भएदेखि राप्रपा नेपाल अस्ति पनि जान्थ्यो सरकारमा, हामीले चाहेनौँ है।
अनि तर अब जाने सम्भावना पनि छ नि त, तपाईँले भनि पनि सक्नुभयो
र अब जाने भनेको कुराहरू चाहिँ नि हाम्रो दलले सरकारमा जानको निमित्त उहाँहरूले चाहिँ यदि प्रस्ताव गर्नुभयो भने त्यो विषयमा छलफल हुन सक्छ, तर त जान पनि सक्छ, नजान पनि सक्छ है।
र जाने सम्भावना पनि छ। तपाईँलाई उपयुक्त लाग्यो भने जान पनि सक्छ, तर जाँदै नजाने चाहिँ होइन।
तर म चाहिँ होइन, मेरो चाहिँ धारणा के छ भने संसदीय प्रणालीमा हामी प्रवेश गरिसकेपछि यसका निश्चित मापदण्डहरू छन्। सरकारको स्थायित्व कायम गर्न सकेनौँ भने मुलुकमा जति सुकै राम्रा र ठुला आदर्श भाषण गरे पनि त्यो मुलुक अधोगतितिर जान्छ। अहिले चाहिँ नि प्रचण्डजीको काम के भयो त भन्दाखेरि एउटा अस्थिर सरकार निर्माण गर्ने क्रम र विकासलाई चाहिँ अवरोध गर्ने काम अहिलेको उसबाट चाहिँ भएको छ।
होइन, उहाँले त भनिसक्नु भयो नि त, म निरन्तरता दिन्छु, विकास, निर्माण, संविधान, मधेसका समस्या सबैलाई म हल गर्छु भनेर उहाँले हल गरेर उहाँ परीक्षामा बोर्ड फर्स्ट भइदिनु भयो भने त तपाईँहरूले भनेको कुरा त फेरि मिथ्या साबित हुन सक्छ नि त गिरिज्यू।
त्यो होइन, हामी स्वागतै गर्छौँ, स्वागत गर्छौँ। त्यो गरिदिएदेखि त हुन्थ्यो, हामी प्रतीक्षा गरेका छौँ है।
आशा गर्न सकिन्छ नि, जब हामी आशा गर्ने ठाउँ हुँदा हुँदै पनि निराशा अभिव्यक्त गर्यो भने त फेरि हामी नै गलत हुन्छौँ नि, हाम्रो समीक्षा पनि।
तर त्यो होइन, अहिलेसम्मका चाहिँ अवस्था र परिस्थितिलाई यदि विश्लेषण गर्ने हो भने 2007 सालबाट नेपाल स्वतन्त्रता भयो र प्रजातन्त्रको बाटोमा हामी हिँड्यौँ। तर अहिले 2073 साल आजको दिनसम्म हामी त्यही यात्रामा छौँ, गन्तव्यमा पुग्यौँ न हामी।
खैर खैर आशा गर्छौँ, हामी अझै पनि आशा गर्छौँ।
तर
तपाईँहरू अब सरकारमा जाने बारेमा अलिकता सकारात्मक मैले देखेँ तपाईँको भनाइबाट। खैर अब छलफल र बहसले के निष्कर्ष दिन्छ आफ्नो ठाउँमा छ। यो सँगसँगै तपाईँहरू यो 2046 सालको संविधान पनि पुनर्स्थापना हुन सक्छ भन्ने तपाईँ सङ्केत गर्दै हुनुहुन्छ र केही समय अगाडि तपाईँले त्यो अभिव्यक्ति पनि दिनुभएको थियो।
हजुर,
म त्योभन्दा अगाडि पनि तपाईँलाई एउटा प्रश्न गर्छु, मलाई छोटोमा भनिदिनु होला, पुष्पकमल दाहाल नेतृत्वको सरकार अथवा पुष्पकमल दाहालको अवसर कति छ र चुनौती के के छ, मलाई छोटो भनिदिनु होला, त्यसपछि म संविधानको कार्यान्वयनमा हामी जानेछौँ।
पुष्पकमल दाहाल जो उहाँको पहिचान छ त्यो पहिचानलाई कायम यदि उहाँले राख्ने हो भने
मलाई अवसर र चुनौती मात्रै भनिदिनुहोस्, 8 महिना बाँकी छ उनको,
चुनौती उहाँले थाम्न नसक्ने गरेको छ, अवसर उहाँले चाहिँ नि बोक्न सक्ने गरेको छ,
बोक्न सक्ने छ।
बोक्न सक्ने गरेको अप्सन छ, थाम्न नसक्ने गरेको चुनौती छ। उहाँले कुन बाटो रोज्नुहुन्छ? यदि उहाँले चाहिँ नि थाम्न सक्ने गरेको अवसरलाई रोज्नुभयो भने उहाँले राष्ट्रवादी धारमा फर्किनै पर्छ, अर्को बाटोबाट उहाँ जान सक्नुहुन्न।
त्यो त उहाँले भनिसक्नु भयो नि, जस्तो अहिले भनिएको छ फास्ट ट्र्याकदेखि लिएर विभिन्न किसिमका जुन चर्चा छ ती कुनै पनि राष्ट्र विरोधी काम म गर्दिनँ र राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्ध हुन्छु भनेर उहाँले बोलिसक्नु भएको छ। अब हामी कार्यान्वयनमा फर्कौँ। खैर
अब परिणाम हेर्नु बाँकी छ होइन।
यो तपाईँहरूले भन्न खोजेको 2047 सालको संविधान पनि आउन सक्छ र दलहरूको प्रमुख राजनीतिक दलहरूको गतिविधि यस्तै भयो भने राज संस्था पनि आउने सम्भावना छ भनेर भनेको तपाईँले भन्दै हुनुहुन्छ नि, त्यो चाहिँ के भन्न खोजे?
हामीले भन्न खोजेको कुरो के हो भनेदेखि चाहिँ यो संविधान जुन निर्माण गर्नुभन्दा अगाडिसम्म हामीले चाहिँ हाम्रा एजेन्डाको विषयमा हामी लडिराख्यौँ है। संविधान निर्माण गर्ने काम अन्तिम समयसम्म यो 31वटा दलको प्रतिनिधित्व थियो यो संविधान सभामा
अन्तिम समयसम्म तपाईँहरू लड्नुभयो।
हामी लड्यौँ।
र मतदानमा गयौँ, हामी पराजित भयौँ।
र र र
पराजित भएको कुरो स्वीकार गऱ्यौँ र हामीले आलोचनात्मक रूपमा समर्थन गऱ्यौँ है।
र र त्यही संविधानलाई टेकेर तपाईँहरू सरकारमा गइसकेपछि तपाईँहरूले यो संविधानलाई पनि आत्मसात गरेको म जस्तो एउटा साधारण नागरिकले र मैले पढेको संविधानले तपाईँहरूले यो संविधानलाई आत्मसात गरेको बुझ्न सकिन्छ।
सरकारमा गयौँ। यो संविधानलाई आत्मसात गरेको भनेर भन्दा पनि हाम्रो हैसियत, यो संविधान परिवर्तन गर्ने हैसियत विधि र प्रक्रियाबाट हामी सक्षम नहुन्जेलसम्म हामी यसलाई चाहिँ आलोचनात्मक रूपमा समर्थन गर्छौँ, त्यो बुझ्न सकिन्छ।
तपाईँहरूले यो संविधानलाई उल्ट्याउन सक्ने सम्भावना देख्नुहुन्छ? त्यो सपना तपाईँहरूको पुरा हुन सक्छ?
94% जनता हिन्दू धर्ममा विश्वास गर्छन्, आफूलाई हिन्दूवादी भन्छन् र त्यो जनताले चाह्यो भने हामीले चाहिँ नि आउने निर्वाचनबाटै नै हामी यो संविधान परिवर्तन गर्न सक्छौँ।
तर तपाईँहरूले बोकेको धर्मनिरपेक्षताको नारा चाहिँ तपाईँले अलिअलि भावनामा खेल्न सक्नुहुन्छ, तर तपाईँले बोकेको यो संवैधानिक राजतन्त्र र सङ्घीयता विरोधी, गणतन्त्र विरोधी जुन मागहरू चाहिँ पुरा हुने सम्भावना अलिक देखिँदैन।
होइन, हामीले त्यसमा के भनेका छौँ भने सुनिल बाबु, यो महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीले के भनेका छौँ, हामीले उठाएका जो मुद्दा छन् त्यो मुद्दा भनेको राप्रपा नेपालको मुद्दा होइन, नेपाली जनताको मुद्दा हो है। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासन प्रणाली, यो तिनटै विषय नेपाली जनताको आवाजलाई हामीले मुद्दाको रूपमा उठायौँ। यो आवाज चाहिँ नै हामीले यो संविधान सभाबाट रिकग्नाइज गर्न सकेनौँ होइन। हामीले के भनेका थियौँ भनेदेखि कमसेकम नेपाली जनतामाथि विश्वास गर्ने हो भने, नेपाली जनताको लागि यो संविधान ल्याउने हो भने, नेपाली जनताको चाहिँ प्रचुर मात्रामा नेपाली जनताको सहभागिता नभइकन यो संविधानलाई यो अपुरो हुन्छ। त्यसो हुँदाखेरि यो तिनवटा विषय विवाद भयो, संविधान सभामा विवाद भयो,
राज संस्था भन्दा पनि अलिकति धर्मनिरपेक्षताको विषय चाहिँ विवाद देखियो, तर राज संस्थालाई स्वीकार्ने मानिसहरू त तपाईँले देखा भन्दा त धेरै नै न्यून छ नि गिरिज्यू।
होइन होइन, तिनटै विषय विवाद भयो। सङ्घीयता पनि होइन, त्यो आफ्नो ठाउँमा होला, तर हामीले उठाएको
मैले भन्न खोजेँ तपाईँहरूले राज संस्थालाई मान्थे कुनै बेलामा, अझै पनि मान्ने छन्, तर राज संस्थालाई प्रतित्व गर्ने व्यक्ति त फेरि मान्न तयार छैन नि नेपाली जनता।
होइन, त्यो आफ्नो ठाउँमा छ। नेपाली होइन, एउटा कुरो के हुन्छ भनेदेखि नि नेपालको
तपाईँ मान्न तयार हुनुहुन्छ? मलाई यति भनिदिनुहोस् गिरिजी, आज म तपाईँसँग अलिक मजासँग छलफल गर्न चाहन्छु। तपाईँ राज संस्था मान्ने कि पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार मान्ने अथवा ज्ञानेन्द्र शाहलाई मान्ने?
के अरे मलाई चाहिँ तपाईँले जुन प्रश्न यति महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, म जहिलेसुकै पनि मैले मिडियाहरूलाई मैले चाहिँ के आग्रह गरेको छु भने राप्रपा नेपालले जुन किसिमको चाहिँ एजेन्डा, संवैधानिक राज संस्थाको जो एजेन्डा उठाएको छ, त्यो एजेन्डा भनेको चाहिँ नि राज संस्था हो है।
तर राज संस्थालाई त एकजनाले प्रतित्व गर्नु पर्यो, प्रतित्व गर्ने पात्रप्रति त नेपाली जनताको विश्वास छैन।
पक्कै पनि हुन्छ। किन भन्नुहुन्छ भनेदेखि चाहिँ नि नेपाली जनताले यो कुरो बिर्सिएका छैनन् सुनिल बाबु।
अनि को छन् त्यसको नेतृत्व गर्ने?
किन भनेदेखि यो राष्ट्र निर्माण चाहिँ राजाकै नेतृत्वमा भयो है।
तर जसले नेतृत्व गरेका राजाहरू थिए तिनीहरू त सबै सत्यानाश भइसके
अब समय र परिस्थितिले के गर्छ भनेदेखि चाहिँ नि
र एकचोटि तपाईँले भनेका व्यक्ति पनि टेस्टेड भइसके, उनी पनि असफल भइसके।
होइन, मैले ठिक छ, मैले एउटा आग्रह के गर्न खोज्छु भने म यहाँलाई अलिकति चाहिँ नि यही सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ होइन।
अनि
त 1649मा चाहिँ नि बेलायतमा पनि परम्परागत रूपको चाहिँ एउटा संवैधानिक राज संस्थाको अवलम्बन गरेको मुलुक थियो होइन। त्यहाँ चाहिँ चार्ल्स प्रथमलाई चाहिँ नि मारियो र त्यहाँनिर चाहिँ गणतन्त्र सुरु भयो। तर त्यो 11 वर्ष पनि टिक्न सकेन। फेरि त्यहाँका जनताले चाहिँ राजाको प्रतिनिधिलाई फ्रान्सबाट ल्याएर राज स्थापित गरे र आजसम्म त्यो देश एउटा पपुलर राज संस्थाको रूपमा त्यसैको नेतृत्वमा चाहिँ आज बेलायत भयो।
आज म तपाईँलाई खैर एउटा प्रसङ्ग त उठाउनु भयो, तर मैले भन्न खोजेको र तपाईँले भन्न खोजेको विषयवस्तु आज अलिक गम्भीर छ र बेलायतको राज संस्थालाई हेर्ने र नेपालको ज्ञानेन्द्र शाहले नेतृत्व गरेको राज संस्थालाई हेर्ने भने, व्यक्ति हेर्ने भने त व्यक्तिको पनि प्रभाव पर्छ, फरकता पर्छ, धेरै फरक छ नि।
हजुर,
उनी त उनले गर्न खोजेको शासन व्यवस्था, उनले दिन खोजेको नेपाली जनतालाई अधिकार, उनले जुन आफ्नो माघ 19 को वरिपरि जुन काम गरे नि, उनी त जनताप्रति प्रतिबद्ध देखिएनन् है, उनी अलिकति व्यापारिक ढङ्गले प्रस्तुत पनि भए।
तर होइन, तर एउटा कुरो चाहिँ के भने मान्छेले आफ्नो विभिन्न कोणबाट आफ्नो एनालाइसिस र विश्लेषण भएको छ। हामीले प्रजातन्त्रलाई बलियो बनाउनको लागि चाहिँ विभिन्न पात्रहरूमध्ये कसले कस्तो भूमिका खेले भन्ने कुराहरू मूल्याङ्कन गर्ने हो। र त्यसमध्येको एउटा पात्र राजा ज्ञानेन्द्रलाई पनि लिन सकिन्छ। राजा ज्ञानेन्द्रले के भयो भने जनआन्दोलन चाहिँ नि एकदम आकाशिएर आएको थियो, होइन, उत्कर्षमा थियो। त्यो बेलामा उहाँले के गर्नुभयो भन्दाखेरि बडो प्रजातान्त्रिक ढङ्गबाट यो मुलुकलाई चाहिँ नि द्वन्द्वमा लैजानुभन्दा आफूले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर राज संस्थाबाट अलग हुने निर्णय गर्नुभयो, दरबारबाट बाहिरिए।
राजदरबारबाट बाहिरिए, त्यही नै अहिलेसम्म उनको सकारात्मक पात्रको चर्चा त्यही नै हो अहिलेसम्म।
एक नम्बर, होइन, सकारात्मक एउटा प्रजातान्त्रिक कुरो। उनले के भने भने हाम्रो परम्परागत रूपमा राजधर्म भनेको कुरो के भने नेपाली जनताको भावना र आकाङ्क्षालाई चाहिँ नि पूर्ण रूपमा आत्मसात गर्नु चाहिँ नि राजधर्मको परम्परा र मान्यता हो। त्यसो हुँदाखेरि राज इच्छा भनेको जनइच्छामा चल्ने राज संस्था हो र अहिलेको जनताको जुन किसिमको मनोभावना देखियो यो राज संस्थाको अनुकूल देखिएन। त्यसो हुँदाखेरि अब हामीले यो राज संस्थामा बसिरहनु उचित छैन, तर म विदेश पनि जान्न, एउटा नागरिकको हैसियतले म यहीँ नै बस्छु भनेर।
अनि तपाईँलाई किन आवश्यक पर्यो अब राज संस्था? पूर्व राजा ज्ञानेन्द्र शाहले अब मलाई पनि आवश्यकता परेन भनेर छोडेर हिँडिसकेको संस्था र त्यो विचार अब तपाईँलाई किन आवश्यकता पर्यो?
होइन, हामीले त
तपाईँहरूको राजनीति गर्ने एउटा एजेन्डा मात्रै त होइन यो।
होइन हामीले त राजा ज्ञानेन्द्रको लागि राज संस्था चाहिँ व्यवस्था गर्नलाई चाहिँ राप्रपा नेपालले एजेन्डा राखेको त होइन नि त, होइन।
खैर, त्यसो भए अहिले पूर्व राजा ज्ञानेन्द्र शाह के गर्दैछन्? तपाईँको पनि भेटघाट छलफल होला। पछिल्लो पटक तपाईँले कहिले भेट्नु भएको थियो?
मैले एक वर्ष अगाडि मैले भेटेको थिएँ, त्यसपछि मेरो भेटघाट भएको छैन।
त्यसपछि तपाईँसँग कुनै सम्पर्क छैन? तपाईँको अध्यक्षसँग पनि?
मेरो अध्यक्षसँग पनि मलाई जहाँसम्म लाग्छ त्यति बाक्लो भेटघाट हुँदैन।
चुनावमा तपाईँहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग ठुलै रकम माग्नु भएको थियो निर्वाचनमा सहयोगका लागि, त्यो नदिएपछि उनले त्यसमा बेवास्ता गरेपछि तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहसँग भड्किएको भनेर पनि बाहिर चर्चामा आएको थियो हो।
त्यो गलत प्रोपेगेन्डा हो त्यो। राजाको र हाम्रो बिचको नौरा मासुको जस्तो सम्बन्ध छ।
खोइ भेटघाटै हुँदो रहेछ अनि कसरी सम्बन्ध होस् त?
होइन, भेटघाट भइरहनै पर्दैन नि, सधैँभरि भेटघाट भइरहनु पर्दैन नि। एउटा विचार हामीले बोकेका छौँ र त्यो विचार चाहिँ नि हामीले बोकेको विचारमा उहाँको पनि सकारात्मक छ, होइन।
अब मलाई यति भन्नुहोस् कि यो संविधान कार्यान्वयन हुन्छ या
अब यो अत्यन्तै जटिल प्रश्न यहाँले उठाउनुभयो। यो विषयमा मैले मिडियामा पनि बोलिसकेको छु है। मैले अघि त्यही निवेदन गर्न खोजेको थिएँ। अहिले जुन परिस्थितिमा यो सरकारको विघटन भएर अर्को सरकार आएको छ, यो आउनुको मतलब चाहिँ नि यसको मूल उद्देश्य भनेको यो संविधान कार्यान्वयन नगर्ने उद्देश्य हो कि भन्ने आशंका बाहिर छ,
यो चाहिँ आशंका तपाईँ बाहिरको कि तपाईँहरूको?
बाहिर छ, बाहिर जनतामा छ, यो आशंका छ। किनभने यो कार्यान्वयन गर्छु भनेर त प्रतिबद्धता राखेकै थियो नि ओली सरकारले, कार्यतालिकाले नि उहाँले त घोषणा गरिसक्नु भएको थियो, होइन।
त्यो त पुष्पकमल दाहालले पनि त राखिसके नि, यो संविधान कार्यान्वयन गर्छु भनेर उनले त असन्तुष्ट पक्षसँग मधेसी मोर्चासँग पनि छलफल प्रारम्भ गरिसके नि।
तर यसलाई अब उहाँले कार्यान्वयन गर्छु भनेर चाहिँ जुन 3 बुँदे समझदारी गर्नुभएको छ, त्यसमध्येमा एउटा बुँदामा चाहिँ संविधान संशोधनको कुरा छ। संविधान संशोधन गर्नुको निमित्त उहाँ अहिले जुन सरकारको प्रतिनिधित्व गर्नुभएको छ उहाँसँग त संविधान संशोधन गर्ने हैसियत त छैन,
त्यो त आजैबाट प्रमुख दलहरूको त छलफल प्रारम्भ भयो नि, यसले पनि शुभ सङ्केत दिन सक्छ नि,
होइन। तर जबसम्म राष्ट्रको अहित हुने कुराहरू आयो भने उहाँहरूले एउटा आन्तरिक रूपमा चाहिँ बसेर छलफल गरेर उहाँहरूको चाहिँ सुविधाको लागि जुन एउटा समझदारी भएको छ त्यो समझदारीलाई सहज पुर्याउनको लागि संविधान संशोधन हुँदैन।
त्यो सम्भावना छैन।
उहाँहरूको सजिलोको लागि त्यो सम्भावनै छैन, राष्ट्रको हितमा छ।
त्यसो भए संविधान संशोधन नहुने तपाईँहरूको जुन अहिले तपाईँको विचार सुने, केपी शर्मा ओलीले पनि ठ्याक्कै त्यही भनेको अवस्था हो भने त यो समस्या त झनै जटिल हुने र समस्या सुल्झिने अवस्था चाहिँ देखिँदैन है।
यो समस्या बनाउनको लागि सरकार परिवर्तन भएको हो त, यो जटिल बनाउनको लागि भयो त
तपाईँहरूले पनि झनै जटिल त थपिदिने सङ्केत गर्नुभयो नि त,
होइन। अब अहिले तपाईँलाई भन्नु होला भोलि गएर चाहिँ अङ्गीकृत नागरिकले राष्ट्रपति बन्न पाउनुपर्छ, मुख्यमन्त्री बन्न पाउनुपर्छ, जोसुकैले चाहिँ आउने बित्तिकै चाहिँ अङ्गीकृत नागरिकता र वंशजको नागरिकतामा फरक हुनु हुँदैन भनेर भन्नु, हामी त्यो मान्न तयार छैनौँ नि। राष्ट्र समाप्त पार्ने
होइन? माग्ने र दिने बिचमा त वार्ताको टेबलमा बसेपछि त तलमाथि हुन्छ नि।
होइन त। उहाँहरूले कुन
उहाँहरू मधेसी मोर्चा पनि तलमाथि हुनसक्छ, सरकार पनि तलमाथि हुनसक्छ, तपाईँहरू पनि तलमाथि हुन सक्नुहुन्छ नि त।
त्यहाँ त एउटा कुरो के हो भन्नुहुन्छ भनेदेखि कुन उद्देश्यको लागि चाहिँ संविधान परिवर्तन गर्ने हो त्यो विषयमा त कमसेकम
त्यसो भए अब गिरिज्यू मधेसको समस्या नसुल्झाउने, त्यसो भए
मधेसको समस्या सुल्झाउनुपर्छ।
सुल्झाउन त संविधान संशोधन गर्नै पर्छ।
मधेसको समस्या भनेको त्यति जटिल समस्या नै होइन।
के हो त त्यसो भए?
यो बनाइयो, यो जटिल।
मधेसका जनताको सबैभन्दा ठुलो समस्या के हो त मधेसका जनताले खोजेको भने तराई, हिमाल, पहाड जहाँ बसोबास गरे पनि हामी नेपाली हौँ। नेपालीप्रतिको समान हैसियत र समान दायित्व हामीमा हुनुपर्छ। नम्बर एक उहाँहरूको माग त्यो। दोस्रो कुरो, जुन ढङ्गबाट चाहिँ एक नेपालीले अर्को नेपालीमाथि जुन अब तपाईँको चाहिँ एउटा प्रचलनको भाषामा छ नि, त एकले अर्कोलाई चाहिँ एउटा हीनता बोध हुने प्रकारका चाहिँ जुन व्यवहार छन्, यो व्यवहार बन्द होस्
मधेसी जनताको चाहना चाहिँ।
चाहना। र मधेसी जनताको चाहना भनेको कुरा के हो त अर्को कुरो भन्दाखेरि अधिकार सम्पन्नता हो उहाँहरूले खोजेको। मधेसका जनता अधिकार सम्पन्न हुन्,
अनि यो संविधानले मधेसी जनतालाई अधिकार सम्पन्न गर्ने बाटो चाहिँ खोलिदिएको छैन, झनै कुण्ठित गर्दैछ भनेर उहाँहरू त गुनासो गर्दै हुनुहुन्छ त।
त्यो होइन। अब मधेसका जनतालाई त्यो आधारभूत रूपमा अनुभूत हुने प्रकारको व्यवहार र हामीले त देखाउन सक्नु पर्यो नि त। त्यो चाहिँ नदिने अनि संविधान परिवर्तन गर्ने अनि
अनि तपाईँले नि विश्वास गरेको केपी शर्मा ओलीले त त्यो किसिमको उदारता देखाउन सकेनन्, उनी त मधेसप्रति झनै अनुदार देखिए भनेर पनि सुनियो र वार्ता नै हुन सकेन, दुई पक्षबीच टेबल टकै हुन सकेन।
छैन छैन छैन। म त निकट तपाईँको अहिलेको सरकारले आएर जुन किसिमको निर्णय गरेको छ हामीले उपलब्धि गऱ्यौँ, चाहिँ यतिजना चाहिँ शहीदलाई चाहिँ हामीले चाहिँ शहीद घोषणा गऱ्यौँ, यतिजनालाई चाहिँ के अरे चाहिँ 10 लाख रुपियाँ दिने निर्णय गऱ्यौँ, यो त केपी शर्मा ओलीकै पालामा भएको निर्णय हो त।
खैर, अब स्थानीय निकायको निर्वाचन कुरा गरौँ। स्थानीय निकायको निर्वाचन सम्भावना छ र तपाईँहरू त एकैचोटि हुनुपर्छ स्थानीय निकायको निर्वाचन प्रदेश र केन्द्रको भन्दै हुन्छ, त्यो सम्भावना छ?
अब मैले अघि यहाँले जुन गरेको प्रश्न छ कि यो अब यो संविधान को संशोधन गर्ने अथवा यो संविधानलाई कार्यान्वयन गर्ने विषयको सन्दर्भमा यदि हामीले छलफल गर्ने हो भने हामीले 74 साल माघ 7 गतेभन्दा अगाडि पाँचै तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्छ।
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
मैले त्यो सम्भावना चाहिँ अत्यन्तै कमजोर देखेको छु। त्यसो हुँदाखेरि यो कुरालाई कार्यान्वयन गर्नेको लागि नभएर एउटा प्रचारमुखी हुने, सरकारले जनतालाई अल्मल्याउने, पार्टीको बिचमा चाहिँ आन्तरिक द्वन्द्व बढाउने र विदेशीहरूको भूमिका चाहिँ हाबी गराउने किसिमको आभास चाहिँ अहिले देखिन थालेको छ र अनुभव बाहिर चाहिँ त्यो किसिमको आशंका गर्न थालिएको छ।
तिनी आशंकालाई मेटाउन दुईजना वरिष्ठ मन्त्रीहरूलाई त पठाउनु भयो नि पुष्पकमल दाहालले चीन र भारत,
अब त्यो नै गलत हो।
कसरी?
तपाईँको के छ भन्नुहुन्छ भनेदेखि विशेष दूत भनेर पठाउने चाहिँ नि परम्परा यो अनादिकालदेखि चलेको छ है। रामायणमा तपाईँले भन्नुहुन्छ भने अङ्गदलाई चाहिँ नि रामले चाहिँ नि रावण कहाँ दूत पठाउनु भएको थियो, तिमी घमण्ड नगर, तिमी सक्तौ न लडाइँ गरेर यो वंश नाश गर्ने काम, आफू नाश हुने काम नगर, शान्ति वार्ता गरौँ भन्दाखेरि रावणले मान्नु भएन है। त्यो कस्तो अवस्थामा दूत पठाइयो त भन्दा दुइटै मुलुकको बिचमा चाहिँ लडाइँ हुने अवस्थामा। त्यस्तै प्रकारबाट महाभारतको लडाइँ हुँदाखेरि
मसँग समय एकदमै थोरै छ, त्यसलाई तपाईँ गलत ठान्नुहुन्छ, तर त्यसै सही परिणाम दियो भने त फेरि तपाईँ
यो दूत के अहिले नेपाल र भारतको बिचमा, नेपाल र चीनको बिचमा त्यत्रो ठुलो सङ्कट परेको छ सम्बन्ध, जहाँ दूतले पठाउनु पर्ने परराष्ट्र मन्त्रीको भूमिका होइन त्यो।
नेपालकै संविधान कार्यान्वयन नदिन, नेपालकै संविधान कार्यान्वयन हुन नदिनको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीको प्रयास र अनि नाकाबन्दीसम्मको त्यो घटनाक्रमलाई हेर्दा त कूटनीतिक समस्या त देखिएको छ नि त।
त्यो समस्या त अहिले छैन नि त। अहिले नभइकन तपाईँको परराष्ट्र मन्त्रीले गर्नुपर्ने काम यो विशेष दूत बनेर यो हाउगोजी खडा गरेर एउटा दुई मुलुकको बिचमा चाहिँ एउटा द्वन्द्व अहिले नै लडाइँ हुन आँटेको जस्तो परिस्थितिमा चाहिँ दूत पठाउने जुन काम गरियो नि, यो हाउगोजी क्रिएट गरेर यो चाहिँ गलत काम गरिएको छ।
खैर, अब तपाईँहरूको दुई पार्टी एकीकरणको चर्चा र सेलाउँदै गएको अवस्था, अब राप्रपा र राप्रपा नेपाल एकीकरण हुने सम्भावना छ या छैन?
अब यो विषय चाहिँ तपाईँको दुइटै दलका केन्द्रीय समितिले पार्टी एकता हुनुपर्छ भनेर आधिकारिक रूपमा निर्णय गरेको,
तर निर्णय कार्यान्वयन नभएको अवस्था,
दुइटै दलका वार्ता टोलीले पार्टी एकता हुनुपर्छ भनेर प्रतिवेदन दिएको र दुइटै दलका अध्यक्षहरूले त्यो कुरालाई ध्यानमा राखेर चाहिँ नि अब पार्टी एकताको घोषणा गर्ने भनेर 25 गतेको लागि विज्ञप्ति निकालेको अवस्थामा चाहिँ नि पार्टी पुगेको थियो। एकाएक पार्टीका चाहिँ हजारौँ लाखौँ कार्यकर्ताको भावनाको विरुद्धमा हाम्रा शुभेच्छुकहरूको भावनाको विरुद्धमा, नेपाली जनताको चाहनाको विरुद्धमा प्रचण्ड के अरे पशुपतिजीले एकाएक जुन निर्णय परिवर्तन गर्नुभयो र तुरुन्तै चाहिँ नि उहाँका दुईजना मन्त्रीलाई शपथ ग्रहण गराउने काम गर्नुभयो।
सत्ता र पहुँचको लागि चाहिँ यी दुईटै राप्रपाको होडबाजी नै चल्छ है।
होडबाजी भन्दा पनि कार्यकर्ताको भावनाको विरुद्धमा पशुपतिजीले किन निर्णय गर्नुभयो, त्यो त उहाँहरूकै कार्य समितिले अल्टिमेटमै दिइसकेको छ नि।
तपाईँले त बाह्य शक्तिको चलखेल र हस्तक्षेप भन्नुभएको थियो, के हो त्यो बाह्य शक्ति भनेको?
त्यो कार्यकर्ताको भावना चाहिँ पार्टी एकता हुनुपर्छ भन्ने थियो। पशुपतिजी र केही एकाध चाहिँ व्यक्तिहरूको धारणा चाहिँ पार्टी एक हुनु हुँदैन भन्ने थियो। त्यो कुन शक्तिको आडबाट चाहिँ उहाँहरूले त्यो निर्णय गर्नुभयो, उहाँहरूकै कार्यकर्ताले प्रशंसा गरेका छन्।
त्यसो दुईटै पार्टी एकीकरण गर्ने, कमल थापाले पार्टीको पनि नेतृत्व गर्ने, सरकारको पनि नेतृत्व गर्ने दाउ खोजेपछि त अनि भड्केका होला नि त पशुपति शमशेर राणा पनि।
होइन, त्यो कुरा त पहिले नै सहमति भइसकेको थियो त, त्यसमा त उहाँले भड्किनु पर्ने कुनै थिएन। त्यो उहाँले चाहिँ यस्तो निर्णय गर्नुभयो र उहाँ आफूले व्यक्त गर्नुहुन्न र जो बाहिर प्रचारमा आएको छ कि उहाँ पार्टीको कार्यकर्तालाई भन्दा पनि अन्य कुनै शक्तिमाथि विश्वास परेर यो निर्णय बदर गर्न उहाँ आतुर
उहाँको नाता गोता सबै दक्षिणतर्फ भारततिर भएर त्यहीको प्रभाव हो कि?
हो। त्यो पनि आशंका धेरैले गरे, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ उहाँ कुनै एउटा यस्तो शक्तिको पन्जामा पर्नुभयो जसको उसको अगाडि उहाँ नतमस्तक हुनुभयो। त्यसले गर्दाखेरि पार्टीलाई चाहिँ कार्यकर्ताको विरुद्धमा निर्णय गर्न उहाँ पुग्नुभयो भन्ने छ।
त्यो पनि हो। तर तपाईँहरूको अचम्मको एकता हुँदै थियो क्या, विचारमा राप्रपा र राप्रपा नेपाल धेरै फरक छ। अहिले संविधानलाई मान्ने मुद्दामा हिन्दू धर्ममा अलिअलि तपाईँहरूको बिच मत मिल्छ, तर राजतन्त्रलाई मान्ने विषय, सङ्घीयतालाई मान्ने विषय, गणतन्त्रका विषयमा त फरक छ नि। आकाश पतालको फरक र एकता पनि सम्भावना छ।
त्यो अहिलेका नेता जति छन् नि राप्रपाका, ती सबै राजाले बनाएका नेताहरू हुन्। राजाको चाहिँ ब्याज खाएर हिँडेका हुन् तिनीहरू सबै। तर उनीहरूले त्यो राजा राज संस्थाको विषयमा चाहिँ कुरा गर्दा नेपाली जनताले पत्याउँछ? तिनीहरूलाई अहिले पनि पूर्व पञ्चै भन्छ त। त्यसबाट त उहाँहरू जतिसुकै ठुलो गणतन्त्रवादी भए पनि उहाँहरूलाई पूर्व पञ्च होइन भनेर त कसैले भन्न सकेन नि। उहाँहरूको आफ्नो पहिचान त छैन नि। त्यही राजासँग मिलेर राजाले दिएको ब्याज खाएर उहाँहरूले राजनीतिक व्यक्तित्व विकास गरे होइन, त्यो त नेपाली जनतालाई छ्याङ्ग छ नि त। त्यो कसलाई झुक्क्याउनलाई उहाँहरूले त्यो कुरा गर्नुहुन्छ? त्यो सबैलाई जगजाहेरै छ नि त। उहाँहरूको विचार, उहाँहरूको दृष्टिकोण, उहाँहरूका विगतका इतिहास, उहाँहरूका खेलेका भूमिका, उहाँहरू कहाँ कहाँबाट कसरी प्रभावित हुनुहुन्थ्यो, कुन कुन चाहिँ दुलोमा बसेर काम गर्नुहुन्थ्यो, यो नेपाली जनतालाई थाहा छैन। त्यसो हुँदाखेरि अहिले भ्रममा पार्ने ठुलो प्रजातन्त्रवादी हुने उहाँहरू। हामी जुन एउटा सिद्धान्तमा प्रतिबद्ध भएर रह्यौँ, नेपाली जनताले अहिले हामीलाई चौथो शक्तिको रूपमा स्थापित गर्यो।
यसो पनि अहिले अर्को एउटा पनि प्रयास तपाईँहरू गर्दै हुनुहुन्छ अरे, पशुपति शमशेर राणालाई बाहिर राखेर लोकेन्द्र बहादुर चौहानको समूहलाई भित्राएर तपाईँहरू पार्टी एकीकरणको तयारीमा पनि हुनुहुन्छ र त्यो हस्ताक्षर अभियान पनि सुरु भइरहेछ र भित्रभित्र त्यो किसिमको प्रयास भइरहेछ भन्ने पनि चर्चा थिए।
होइन, हामीले गरेको होइन, त्यो उहाँहरूकै पार्टीभित्रको चाहिँ नि अघि मैले भनेको उहाँ पशुपतिजीको निर्णयको विरुद्धमा उत्पन्न भएको समस्या हो त्यो। र कोही पनि उहाँका चाहिँ सम्मानित कार्यकर्ताहरू नेताहरू आउनुहुन्छ भने त राप्रपा नेपाल जहिले पनि स्वागत गरिहाल्छ नि त्यसलाई। अस्ति हामीले चाहिँ हेमजङ गुरुङ उहाँ चाहिँ सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो, केन्द्रीय सहमहामन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा 210 जना मान्छेहरू लिएर आउनुभयो, हामीले उहाँलाई स्वागत गऱ्यौँ। अरू आउनुहुन्छ सबैलाई स्वागत गर्छौँ। त्यसो हुँदाखेरि पार्टीमा अब एउटै विचार, एउटै दृष्टिकोण, एउटै सिद्धान्त बोकेका हौँ। विभिन्न कालखण्डमा विभाजित भयौँ, अघि मैले निवेदन गरिहालेँ होइन। हामी सबै चाहिँ हिजोका पूर्व पञ्च भनेर चाहिँ नेपाली जनताले रिकग्नाइज गरेका मान्छेहरू हौँ। हामी छैनौँ पञ्च। म वास्तवमा भन्नु भने म पनि होइन। पञ्चायतको बेलामा मैले कुनै प्रकारबाट चाहिँ सुविधा पाएको मान्छे म होइन। तर म आफूलाई के भन्छु भने हिजोको पञ्चायतप्रति, पञ्चायतले गरेको काम, पञ्चायतको उपलब्धिलाई म चाहिँ गर्वको रूपमा म लिन्छु।
अब मलाई अन्तिममा यो भनिदिनुहोस् कि तपाईँहरूका सम्पूर्ण मुद्दाहरूलाई यो संविधान सभाले फ्यालिदिइसक्यो र यो संविधानले फ्यालिदिइसक्यो, अबको तपाईँहरूको राजनीतिक एजेन्डा के हुन्छ?
हाम्रो राजनीतिक एजेन्डा नेपाली जनता हो। यो संविधान ल्याउने भनेको जनताको चाहना अन्तर्गत आउने हो। यो संविधान फाल्ने भनेको नेपाली जनताले चाहेन भने फालिदिने हो। त्यसो हुँदाखेरि हामी जनतामा विश्वास गर्छौँ र जनताले चाह्यो भने हामीलाई पहिलो शक्तिको रूपमा ल्याइदिन्छ। हामी यो संविधानलाई परिवर्तन गर्छौँ।
सम्भावना देख्नुहुन्छ?
यो अत्यन्तै छ। 94% जनताको चाहिँ विचारलाई बोकेर हामीले हिँडेका छौँ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सुनिलजी, तपाईँले आज राप्रपा नेपालको मेरो आफ्नो चाहिँ दृष्टिकोण राख्ने जुन मौका दिनुभयो र तपाईँ र यो माउन्टेन टिभी परिवारलाई नै म धेरै धेरै धन्यवाद दिँदै म व्यक्तिगत रूपमा आभार प्रकट गर्दछु। धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ यो संविधान कार्यान्वयन, त्यो सँगसँगै नयाँ सरकारको चुनौती र अवसर, त्यो सँगसँगै दुई राप्रपा एकता र पूर्व राजा ज्ञानेन्द्र शाह के गर्दैछन् र यो राप्रपा नेपालसँगको सम्बन्ध कस्तो छ अहिले ज्ञानेन्द्र शाहको, र त्यो सँगसँगै स्थानीय निकायको सम्भावना, निर्वाचनको सम्भावना र अन्य विषयवस्तुमा हामीले आज बहस र छलफल गऱ्यौँ। आजको बहस र छलफल यति नै र आजको हाम्रो अतिथि हुनुहुन्थ्यो राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरी र उहाँको अभिव्यक्ति र विचार सँगसँगै भोलि अर्को व्यक्ति र विचार लिएर आउने बाचा गर्दै कार्यक्रम माउन्टेन फोकसलाई यहीँ बिट मार्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।